अहिले चाहिँ बिहानको भर्खर 7 बज्दैछ। म चाहिँ कामको लागि बङ्गुर फार्मभित्र प्रवेश गरिसकेको छु। यहाँ चाहिँ माउ बङ्गुरहरु रहेको छ, आमा बङ्गुरहरु रहेको छ। म यहाँबाट यसलाई दाना चलाउँछु। तपाईँले यो साइडमा देख्नु भएको बङ्गुरहरु चाहिँ यो कृत्रिम गर्भाधारण गराउने बङ्गुरहरु हो यहाँ देख्नु भएको चाहिँ। र त्यसै गरी यो साइडमा देख्नु भएको बङ्गुरहरु चाहिँ यो चाहिँ कृत्रिम गर्भधारण गराइसकेपछिको बङ्गुरहरु हो। अब यिनीहरू चाहिँ दाना खानको लागि कराउँदै गरेको छ। यसको चाहिँ खाना खाने भाँडा यस्तो छ र यहाँबाट दाना आउँछ। यो भाँडामा दाना जम्मा हुन्छ, यो भाँडामा दाना जम्मा हुन्छ र यहाँबाट दाना खस्छ। हेर्नुहोला, यस्तो रहेको छ। र त्यसपछि दाना यो सबै भाँडाहरूमा भरिसकेपछि चाहिँ दाना यहाँनिर लिमिट रहेको छ। यो लिमिटमा आएर यो भाँडा भरिएपछि दाना अटोमेटिक बन्द हुन्छ। यस्तो रहेको छ। अब यो चाहिँ दाना दिने बेला भएकोले यो बङ्गुरहरु कराउँदैछन्। यहाँ चाहिँ लगभग यहाँ बङ्गुर 130वटा जति बङ्गुर रहेको छ। त्यसपछि तपाईँले यहाँ कार्डहरू झुन्डिरहेको देख्नुहुन्छ। यो कार्डहरू चाहिँ यो बङ्गुरको सब डिटेलहरू यसमा छ, यसमा लेखिएको हुन्छ। त्यसै गरी यो बङ्गुरको तपाईँले यहाँ देख्नुभयो भने यो कान नम्बर रहेको छ। यो कान नम्बर यहाँ चाहिँ कान नम्बर लेखेको हुन्छ। यो कान नम्बर पढ्न जान्नुपर्छ। यस्तो रहेको छ। त्यसै गरेर यहाँ चाहिँ यो लाइनमा चाहिँ कृत्रिम गर्भधारण गराइसकेपछि र कृत्रिम गर्भधारण गराएको 20 दिनपछि चाहिँ यसलाई भिडियो एक्सरे गरेर त्यसपछि यो लाइनमा राखिन्छ। यसरी यो चाहिँ बिहाउने बेला भएको बङ्गुरहरु हो। ओके, आजको भिडियोमा यति नै। फेरि अरू भिडियोहरूमा तपाईँहरूलाई जानकारी गराउन जानेछु बङ्गुर फार्मको बारेमा। तपाईँहरूलाई कृषि सम्बन्धी चासो लाग्छ भने कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र मैले गर्ने कामहरू तपाईँहरूलाई सबैजनालाई देखाउँदै जानेछु। यस्तो रहेको छ। ओके, त्यसपछि यहाँ चाहिँ यो कोठामा चाहिँ बङ्गुर ब्याएका बङ्गुरहरु छन्। यहाँनिर यो बङ्गुरको तापक्रम यस्तो रहेको छ र त्यसपछि यहाँ चाहिँ ब्याएका बङ्गुरहरु छन्। यस भिडियोमा म फेरि तपाईँहरूलाई अर्को दिन जानकारी गराउने नै छु। यहाँ यस्तो रहेको छ। बाई।